मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकबिन टासी देलेक फ्यापुला नमस्कार। म लोपेन टासी छेपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरले युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र मेरो अर्को जुन चाहिँ युट्युब च्यानल छ टिचिङ विथ टासी भनेर, त्यहाँ पनि हजुरहरू भिजिट गर्नुहोस्। त्यहाँ पनि सब्सक्राइब गरिराख्नु भयो भने त्यहाँ चाहिँ विशेष गरेर सम्बटा लिपि चाहिँ हजुरहरूले सिक्नु पाउनुहुन्छ। त्यहाँनिर मैले सानो सानो भए पनि धेरै चाहिने कुराहरू, इम्पोर्टेन्ट कुराहरू बिस्तारै बिस्तारै हाल्दै जाँदैछु। हजुरहरूले त्यहाँ पनि भिजिट गरेर सिक्नु सक्नुहुन्छ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। बुधबार कार्तिक 12 गते अक्टोबर 29 तारिक छेपा गे अर्थात् तिथि अष्टमी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ पानी खाम पर्यो, वर्ग चाहिँ चरा वर्ग पर्यो। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ छु नि अर्थात् जल जल यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। राम्रो योग परेको रहेछ। यहाँनिर के भन्दैछ, छेतो फेल रे, हाम्रो आयु त्यस्तो गरेर बलहरू चाहिँ वृद्धि भएर जान्छ भनेर भन्दैछ है। यो दिन पारेर चाहिँ हामीले आयु सम्बन्धित पूजाहरू गर्न सक्यौँ भने, क्षेत्र पूजाहरू गर्न सक्यौँ भने राम्रो हुने रहेछ है। एकदमै वृद्धि, आयु वृद्धि, बल वृद्धि भएर जाने रहेछ। हाम्रो भित्री शक्ति हुन्छ नि होइन, त्यो वृद्धि भएर जान्छ भनेर भन्दैछ। र योग राम्रो भएको कारणले गर्दाखेरि शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, जस्तै अब छेवरहरू गर्नुको लागि पनि राम्रो छ, कपाल काट्नुको लागि राम्रो परेको छ नि त। छेपा गे अर्थात् टिबेटन महिनाको 8 गते हो। यो टिबेटन महिनाको 8 गते चाहिँ हामीले कपालहरू काट्नुको लागि राम्रो छ नि त। अनि त्यस्तै गरेर विवाहहरू गर्नुको लागि पनि राम्रो छ है। जस्तै अब केटी हेर्नु जाने, केटी माग्नु जाने, उताबाट पनि अब विदाई गरेर पठाउने छोरीलाई है, ज्वाइँसँग विदाई गरेर पठाउने, त्यो सबै गर्नुको लागि राम्रो छ। विवाह सम्बन्धित गर्नुको लागि सबै राम्रो छ है। अनि व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो, योग राम्रो छ है। बल शक्ति वृद्धि हुने बेलामा चाहिँ हामीले त्यसरी चाहिँ व्यापारहरू पनि सुरु गऱ्यो भने चाहिँ एकदम राम्रो हुने रहेछ है। व्यापारहरू गर्दाखेरि एकदम लाभ भएर जाने हो, त्यस्तो हुने रहेछ। योग राम्रो परेको छ है त, योग राम्रो छ। अब नक्षत्रले के भन्छ त्यो अहिले हेरौँ है। र अनि छेपा गे भएको कारणले गर्दाखेरि, छेपा गे भनेको टिबेटन महिनाको 8 गते है त। टिबेटन महिनाको 8 गते भएको कारणले गर्दाखेरि चाहिँ अनि ग्रिन ताराको तिथि पर्यो, हरियो डोल्माको चाहिँ तिथि पर्न गयो यो दिनमा चाहिँ। साथै मेडिसिन बुद्धको पनि तिथि पर्नु जान्छ। हामीले साङ्गे मेनला भनेर भन्छ नि है, साङ्गे मेनलाको पनि तिथि पर्नु गयो। अब साङ्गे मेनला भनेको मेडिसिन बुद्ध। मेडिसिन बुद्ध चाहिँ विशेष गरेर चाहिँ हामीले मेडिसिनको लागि, औषधिको लागि चाहिँ हामीले चाहिँ प्रयोग गर्ने हो भनौँ न, यसरी बुझौँ न है। हामी कसै बिरामी छ भने, आफ्नो घर परिवारमा कसै पनि बिरामी छ भने चाहिँ मेडिसिन बुद्धको चाहिँ ध्यान र जप गरेर चाहिँ हामीले औषधिहरू खानु भयो भने धेरै राम्रो हुन्छ है। औषधिले पनि कोही बेला चाहिँ हामीलाई बिरामी जाति पार्न सकेको हुँदैन नि, त्यतिखेर चाहिँ हामीले चाहिँ मेडिसिन बुद्धको चाहिँ जपहरू गरेर चाहिँ अनि औषधि सेवन गर्नुभयो भने राम्रो हुन्छ। अब डोल्माको तिथि हजुरलाई थाहा भएकै कुरा हो। डोल्माको पाठ चाहिँ मैले अर्को भिडियोमा चाहिँ, अर्को मेरो युट्युब च्यानल छ नि, त्यसमा चाहिँ मैले अनि हालिदिएको छु, छोटोमा हालिदिएको छु, तपाईँहरूले त्यहाँ गएर चाहिँ पढ्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ पढ्नुहोस्। यो डोल्माको तिथि परेको छ। डोल्माको तिथिमा चाहिँ हामीले डोल्माको पाठ, डोल्माको जपहरू चाहिँ हामीले गर्नुपर्छ। अब डोल्माले के हुन्छ भन्ने कुरा त हामी सबलाई थाहा भइसकेको कुरा हो है। हाम्रो जुन चाहिँ अब बुद्धिज्मको हिसाबले हेर्ने हो भने चाहिँ डोल्मा चाहिँ धनको देवी हो। हामीलाई चाहिँ धन नचाहिने यो संसारमा कोही पनि छैन, सबलाई धन सम्पत्ति भन्ने कुरा चाहिन्छ। अब धन सम्पत्तिको लागि चाहिँ हामीले डोल्माको पूजाहरू गर्नुपर्ने हुन्छ। साथै अब कुबेरको पूजाहरू पनि गर्दाखेरि अब कुबेर पनि धनकै लागि हो है, जाम्बालाको पूजाहरू। तर अहिले डोल्माको तिथि परेको छ, डोल्माको पूजा गर्नुको लागि राम्रो छ। अर्को चाहिँ यो दिनमा धुर्रु भनेर परेको छ है, मृतकको दाह संस्कार गर्नु नहुने दिन परेको छ। यो दिनमा चाहिँ हामीले भुलेर पनि गर्नु हुँदैन। गर्नुपर्ने इम्पोर्टेन्ट परिहाल्यो भने चाहिँ हामीले केही पाठहरू, धुमङभित्र भएको पाठहरू पढेर चाहिँ गर्नुभयो भने पनि हुन्छ, फेरि फरक पर्दैन है। त्यो भित्र भएको पाठहरू चाहिँ हामीले पढेर गऱ्यो भने हुन्छ।
र अर्को चाहिँ छुजा भनेर परेको छ है। लामो यात्राहरू गर्नु नहुने दिन परेको रहेछ यो दिनमा। यो दिनमा चाहिँ अब लामो यात्राहरू गऱ्यो भने बाटोमा केही अप्ठ्यारोहरू पर्न सक्छ। घरमै बसेर चाहिँ हामीले डोल्माको चाहिँ ध्यान जपहरू गर्दै बस्यो भने धेरै राम्रो हो। अब नक्षत्र हेरौँ, नक्षत्र चाहिँ कस्तो रहेछ भन्दाखेरि नक्षत्र चाहिँ छुमे भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ एकदमै स्थिर रहने अनि राम्रो नक्षत्र परेको रहेछ है। अनि यो स्थिर रहने नक्षत्र चाहिँ चारवटा मध्ये अहिले चाहिँ एउटा छुमे भनेर परेको छ। यो नक्षत्रमा चाहिँ विशेष गरेर चाहिँ अनि अरू ठाउँतिर हामीले अब के अरे बसाइसराईहरू गर्छ नि होइन, बसाइसराईहरू गर्नुको लागि राम्रो, घरहरू अब त्यहाँनिर निर्माणहरू गरेर बस्नुको लागि राम्रो। त्यस्तै गरेर हामीले चाहिँ आफ्नो ठाउँको एउटा केही मुख्यहरू चाहिँ यो दिनमा चाहिँ हामीले राख्नु ओर्नुको लागि राम्रो, आफू पनि मुख्य बन्नुको लागि राम्रो, आफू पनि केही मन्त्रीहरू बन्नुको लागि राम्रो है। हो त्यस्तै अब स्थिर रहने कामहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर भन्दैछ। स्थिर रहने काममा चाहिँ धेरै कामहरू छ नि होइन। जस्तै अब उदाहरण दिउँ, हामीले चाहिँ केही त्यस्तो कम्पनीहरू खोल्यो भने चाहिँ त्यो एउटा अब स्थिर रहने भयो, पछिसम्म रहने भयो नि त। एउटा पसलै हामीले खोल्यो भने पनि त्यो पनि लामो समयसम्म रहन्छ। हो त्यस्तो कामहरू गर्नुको लागि चाहिँ राम्रो छ भनेर चाहिँ नक्षत्रले बताउँदैछ। अब कुल मिलाएर हेर्दाखेरि योग पनि राम्रो पर्यो, नक्षत्र पनि राम्रो परेको छ, एकदम राम्रो छ है। यो दिनै राम्रो छ नि त, दिन पनि नराम्रो त्यस्तो केही परेको छैन। हेर्नुहोस् है त, अब डोल्माको तिथि पऱ्यो एउटा, योग अमृत योग पऱ्यो, नक्षत्र पनि राम्रो छ। लुङदर लाउनु नहुने दिन परेको छैन, घरमा पूजाआजाहरू गर्नु नहुने त्यस्तो केही परेको छैन, पूजाआजा गर्नुको लागि पनि भयो। इष्टमित्रहरू भेटघाट गर्नुको लागि पनि राम्रो, सबै राम्रो छ। कपाल काट्नुको लागि पनि राम्रो छ भनेर मैले अघि पनि भनिहालेँ। यो दिन पारेर चाहिँ कपाल काट्यो भने चाहिँ छे रिङ भनेर चाहिँ भन्छ है, आयु लामो हुन्छ अरे। हेर्नुहोस् है त, योगले पनि के भन्दैछ भन्दाखेरि योगले पनि सेतो फेल आयु बलहरू चाहिँ वृद्धि भएर जान्छ भनेर भन्दैछ। र यो दिन यो के अरे टिबेटन महिनाको 8 गते पारेर चाहिँ हामीले कपाल काट्यो भने आयु बढेर जान्छ भनेर भन्दैछ। योगले पनि त्यही भन्दैछ, कपाल काट्दाखेरि पनि यही उयो पारेर चाहिँ काट्यो भने आयुहरू वृद्धि भएर जाने रहेछ, आयु लामो भएर जाने रहेछ। त्यो राम्रो परेको छ। हेर्नुहोस् न है, कोही बेला चाहिँ अब नराम्रो त्यस्तो परेको हुन्छ नि, कपाल काट्नु नराम्रो, कोही बेला अब योग नराम्रो, नक्षत्र नराम्रो, कोही बेला अब सबै राम्रो हुने रहेछ। हेर्नुहोस् त लु, योग राम्रो, नक्षत्र राम्रो, कपाल काट्नुको लागि पनि राम्रो, सबै राम्रो छ। खालि यात्रा गर्नु भएन, मृतकको दाह संस्कार गर्नु भएन, यति मात्रै परेको छ, अरू सबै राम्रो परेको छ है त। अब यस्तो दिनहरूलाई चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन, केही न केही चाहिँ हामीले गर्नु पर्यो। केही गरेन भने पनि डोल्माको पूजापाठहरू गर्ने, डोल्माको जपहरू गर्ने, मेडिसिन बुद्धको हामीले जपहरू गर्ने, यति गर्नुभयो भने पनि धेरै राम्रो। आयुको पाठहरू पढ्दाखेरि पनि धेरै राम्रो। आयुको पाठको पनि मैले हालिदिएको छु भिडियो, अर्को युट्युब च्यानलमा छ, त्यहाँबाट चाहिँ तपाईँहरूले पढ्नु सक्नुहुन्छ। अनि डोल्माको तिथि परेको छ, डोल्माको तिथिमा चाहिँ हामीले डोल्माको पाठ मैले छोटोमा बनाएर चाहिँ हालिदिएको छु। अब अलिक पछि चाहिँ मैले लामोमा पनि तपाईँहरूलाई पढेर त्यसरी नै पढाएर चाहिँ हालिदिन्छु, त्यो पनि तपाईँहरूले पछि चाहिँ पढ्नु सक्नुहुन्छ। अहिले चाहिँ छोटोमै पढ्दै गर्नुहोस्। मेरोबाट सल्लाह तपाईँहरूलाई यही छ, यति नै भन्न चाहन्छु र हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै आजलाई म लोपेन टासी छुपेल बिदा चाहे। हस्त, धन्यवाद।